यस्तो भएपछि यस्तो खतरा। मैले 2-3 दिन भिडियो हाल्न पाइनँ। ए भागिहाल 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 भागिहाल। Hello guys, welcome back to my YouTube channel. फेरि तपाईँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। धेरै दिनपछि फेरि भ्लग आउँदैछ, सो सबैजनाले माया देखाइदिनु होला। अनि त्यही नै आज चाहिँ यस्तो भान्सी पऱ्यो, त्यसपछि मैले 2-3 दिन भिडियो हाल्न पाइनँ। त्यसको लागि माफी माग्न चाहन्छु, किनकि म हल्का सन्चो पनि थिएन। अनि त्यही नै हो। अनि आज चाहिँ घाम दुख्न लागेको छ, उता बादल भर्खर सर्यो, टक्क लगाएर भ्यू आजको जुन पनि लागिसक्यो। अनि यतातिर दमार गाउँ भन्नाले हामी चाहिँ दमार भनेर चिन्छ, अनि मैनाघाट पनि भन्छ है, त्यही नै हो। त्यही हो। पुरा क्या मजाले डाँडा काँडा, के भन्नु अब, क्या मजाले डाँडा काँडा, त्यो डाँडा काँडाले घेरेर बिचसम्म परेको गाउँ है मेरो चाहिँ। मजुवा गाउँ, गाउँको नाम चाहिँ तपाईँहरू भिजिट गर्नु सक्नुहुन्छ। अनि गाउँ मासतिर ठुलढुङ्गा भनेर चिनिने एउटा खोला नि छ, सो त्यसमा नि जानेछौँ हामी एक दिन त्यो खोलामा पनि। यतातिर चाहिँ सबजनाले धान रोपेर सकिसकेको छ र धान अलिक ठुलो पनि भइसक्यो, अब गोड्ने बेला भइसक्यो। त्यहाँदेखि अहिले चाहिँ अब मैले चाहिँ अब खाना बनाउनु पर्ने हुन्छ। सुरुमा त म बिहानको तरकारी छ कि अलिकति बिहानको तरकारी छ, अब यो सफा गर्नु पर्यो। कस्तो बिहानको तरकारी खन्याएको होइन, त्यसपछि त पक्यो कि त्यो बेलामा अलिकति पक्यो भन्दा नि हल्का चुहियो। राख्नु पर्ने हुन्छ धारामा, त सानो धारा छ भाँडा माझ्नुको लागि। हामी चाहिँ यहाँ भाँच्छौँ। अहिले चाहिँ मैले दाल बसालिसकेँ यहाँ। अनि यहाँ अब दाल भर्खरै गर्छु, यता बाटोमा भात पनि बसालिसकेँ भनौँ।
भर्खरै गएको। अब हामी चाहिँ पहिला सुरुमा भात बसाल्नु पर्ने हुन्छ,
अब एक्चुली तल गइदिन्छ।
चामल धोएर।
म एउटा चिज देखाउँछु ल, मनी प्लान्ट धोपी राम्रो पानी चेन्ज गर्न बेला भएको होला, अलिकति अलिकति त्यो चाउरी परे परे जस्तो हुन्छ। अब यहाँ फेरि कुन हो कुन हो के यहाँ के भन्छ, यहाँ छतमा लट्रेर झरेको रहेछ। आमा हाम्रो फुल टक्क लाएर सरर लाएर ऊ त पुरै उता उता पुरै छ। आम्मा आजको स्काई भ्यू रे क्या साँझको है, स्काई भ्यू रे। त्यहाँनिर यतातिर हाम्रो गोठ भयो, यहाँ कुखुराको खोर छ। लु त पहाडोजीहरू, आम्मा के किरा भुसुना त खत्रै छ त।
ल त्यहाँ त एक्कासी हुस नपायो त्यस्तो। ल अब रस नभएको उस पनि रस नभएको कागती यत्रो यत्रो फलेर बसेको छ, के भन्नु। तर रस चाहिँ छँदै छैन है फेरि। यतातिर हाम्रो अङ्गुर रोपेको बल्ल यत्रो भयो, भर्खर यत्रो भयो। त्यो सानो थियो एउटा होइन, बिरुवै रोपेको गेडा चाहिँ। अनि ठ्याक्कै यहाँ लाएर यत्रो भइसकेछ। अब यो ठुलो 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 भएपछि ठ्याक्क लाएर फलेपछि खाने। यतातिर बोडी त पुरै सुकेछ त, खुक्रा खुक्रुक। यसको तरकारी पनि धेरै धेरै त खाएन हामीले, थुप्रै छ। सो माथि जाउँ त अब किचनतिर। सिटी त लाउनै खोज्दैन त। आमा लौ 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 बिरालो है, म देखाइदिइहाल्छु। यहाँ बिरालो कोर्छ त एउटा मात्रै देखेको, अब अर्को पनि छ कि त्यहाँ तलपट्टि त्यो फुलतिर लुकेछ। अनि ती बबाल फुल फुलेछ नि यहाँ फेरि, खतरा बबाल फुल फुलेछ। ल यस्तो देखिन्छ किचन रुमबाट चाहिँ हाम्रो मासतिरको गाउँको भ्यू कस्तो मजाको भ्यू कि। सो आज स्काई भ्यू त त्यो ठ्याक्क त्यो डाँडापारी त्यो घाम डुबेर अनि रातो रातो भएको हुन लाग्छ, हुनै लाग्छ। त्यहाँदेखि हो मासतिर डाँडा छ खतरा। आम्मा यता हो, यता साइडतिर खतरा बादल लागेको देखेछ है। उता डाँडा माथिपट्टि सो नरिवलको उता भइसक्यो भइहाल्यो। यहाँ नरिवल फलेको रहेछ हल्का फुल्का। आजको भ्यू चाहिँ बबाल छ। जे होस् दिनदिनै भ्यू चाहिँ राम्रै हेर्न पाइएछ आजकल चाहिँ गाउँमा त। आजकल त के बर्खा भएर के भएर यस्तो बिहान अब घाम लागेपछि होइन त्यो बादल लगाइदिन्छ कि कस्तो मजाले। त्यो घाम लाउन लाउन खोज्दाखेरि बादल आउनु चाहिँ सुरु हुन्छ कि। ड्रागन फ्रुट त पुरै यसको बुट्टा त कुहिएको त होला नि है। यहाँ एउटा ठ्याक्क कोपिला फल्नलाई बसिरहेछ। यता स्ट्रबेरी पनि छ फेरि। स्ट्रबेरीको बुट्टा नि पुरै मरिसक्यो। ए कमिला त एउटा स्ट्रबेरी पाकेको छ कि यहाँ, खाइदिइहालौँ है, यो पनि नछोडौँ। अर्को पनि रहेछ त हौ, के अरे अरू नै खोजिहालौँ, अरू त छैन होला। यता चाहिँ ड्रागन फ्रुट चाहिँ फल्न लागेको छ। यहाँ एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, ऊ यता एउटा, अनि त्यहाँनिर अनि यता एउटा है। ए यता पनि रहेछ त अझै। आम्मा यहाँ फलेको रहेछ। अब यो पाक्न बाँकी छ। अनि यो पनि फल्नै छ। यो पनि यो के फुल हो फेरि यस्तो? यो पनि फुल्दाखेरि चाहिँ त्यो कस्तो फुल्छ भन्दाखेरि सेतो फुल्छ, तर अलिक अलिक सानो सानो फुल्छ सेतो। किन बाफ्रे बाफ्रे, त्यो मैले पहिला त्यो मिनी भ्लगमा हालेको त्यो बार के यति खनियो, यति खन्यो नि त्यहाँ। स्ट्रबेरी धोइहालौँ। आम्मा छोड्नुहुन्न है फलफुल चाहिँ फेरि खाइदिइहाल्ने हो। फलफुल चाहिँ छोड्नै हुन्न, खाइदिइहाल्ने हो। कमिलै आयो त हातमा।
अमिलो पो रहेछ त, अमिलो अमिलो रहेछ। यो चाहिँ अब गुलियो, एउटा अमिलो रहेछ, एउटा गुलियो गुलियो रहेछ। अहिले त बादल पनि हट्यो त, उताको बाटो पनि हट्यो, त्यताको उस्तै यता माथितिर त्यतातिर भयो बसन्तपुर, त्यता तलतिर चाहिँ अमरसाथ बाटो चोरमारा पुग्छ। क्या मजा आउँथ्यो ओइ बाटोमा कुकुर, काले कुकुर। आमा आजको बादल पनि बब्बालै ला, जे होस् भ्यू चाहिँ बब्बालै हेर्न पाइन्छ। ए बिहान उठ्यो होइन, ठ्याक्क घाम लाउँछ। छतमा आएपछि यस्तो राम्रो भ्यू देख्न पाइन्छ कि फेरि बब्बाल। यतातिर सबै धान लगाइसकेर सकिएर अब कोर्न बाँकी छ फेरि। अनि यतातिरबाट घाम उडाउँछ ठ्याक्क बिहानमा, यतातिर डुबिहाल्छ फेरि। अनि यतातिर बादल देखिन्छ सररै, उतातिर नि सररै बादल देखिन्छ। अस्ति त यस्तो बादल लाग्थ्यो नि, यतातिर सर सबै बादल लागिन्छ। आमा भँगेरा कराएको चरा, यतातिर भँगेरा चरा पनि निकै छ है। हाम्रो गाउँतिर भँगेरा चरा त यति हुन्छ फेरि। हल्का ठुलो गराइदिउँ ग्यास पनि। यो लुगा नि उठाउने रहेछ मेरो त। घाम पनि डुब्यो, अब उठाइदिनु त होला नि है। ल लुगा पनि उठाइदिएँ। त्यो भ्यू त हेरौँ हेरौँ जस्तो पो लाग्ने हुन्छ त सधैँ। केही छैन, आरामले हेर्ने, दिनदिनै हेर्ने। सो अहिले चाहिँ दालमा सिट्ठी लगाइसक्यो अनि त्यही हो, अब दाल उमाल्नु पर्ने हुन्छ। हामी आरामले आरामले पकाउने गाइस, चिलमा। अब मजाले उमाल्नु पर्ने हुन्छ। आरामले उमाल्ने। पहिला ढक्कन खोलौँ। आमा दाल त कडै भएछ, ट्याक्कै पानी पनि सुकेको, मैले नि ग्यास बन्द गरिदिएको। क्या मजाको पाक्यो। अब हामी यसलाई चाहिँ पानी हालेर उमाल्छौँ। सो अहिले चाहिँ गोठको काम सकाएर आएँ भर्खरै। अब बत्ती बालिहालौँ, त्यसपछि सब्जी रात पर्नै लागेछ अनि हामी जानुपर्ने हुन्छ किचनमा। अब तलको काम त भ्याइयो गोठतिर, अब थोरै छ किचनको बाँकी। आम्मा बादल के भएको यस्तो है, पुरै बादल त रातै भयो त। ल हेर्नुहोस् त बादल के हो, अझै क्यामेरामा यतिको मात्रै देखेको, रियालिटीमा चाहिँ अझै खत्रै चकक भयो, यस्तो रातै भयो रियलमा चाहिँ। आम्मा सो अब दाल उम्रेको पनि हेर्नुपर्छ। दाल पनि खत्रै तरिकाले उम्रिरहेको छ, राखेको छ। अब यो दाल एकचोटि हेरिदिउँ। ल ल ल ठिक छ ठिक छ, यतिको यसो हुन्छ कि अब दाल पाक्ने भनौँ।
अब दाल झानिदिउँ एकचोटि होइन। अनि त्यसपछि यहाँ आज खाना पनि पाक्छ, यहाँ भात पनि उम्लिन लागिरहेको छ भर्खर भर्खर। अनि आज ट्याक्कै च्याउ छ, यो च्याउ पकाउँछ, यो सब्जीमा पकाउँछ होला आज। अनि त्यही अनि च्याउ मिठै मिठै हुन्छ च्याउ, यत्तिको दाल भात च्याउको सब्जी मिठै हुन्छ जे होस्। अझै यो माथि जङ्गलतिर, यता माथितिर जङ्गलतिर पाइने त्यो देउली च्याउ, त्यो देउली च्याउ झन् अझै बबाल मिठो हुन्छ कि, त्यो छुट्टै तरिकाको नि, त्यो नाम सुन्दै यस्तो खाम खाम जस्तो लाग्ने, त्यो बबालै मिठो हुन्छ जे होस् देउली च्याउ चाहिँ। र त्यही नै अब दाल पनि उम्रियो, अब ग्यास बन्द गरिदिउँ यसको चाहिँ। भनेपछि अब यतातिर हामी यसलाई झान्नुपर्ने हुन्छ, लसुनले झान्नु, जिराले झान्नु पर्ला लसुनले भन्दा पनि। ल यति तेल हालेपछि त पुग्छ अब। ल अब जिरा खोज्नुतिर लागौँ, जिरा टक्कै यहाँ रहेछ ठ्याक्क। सो अहिले चाहिँ तेल तातियो। अब ट्याक्क के गर्ने भन्दा यो भयो, ओए डेन्जर, अझै डेन्जर हुन्छ है। अझै लास्ट वान यस्तो भएपछि यस्तो खतरा। म ग्यास मारिदिउँ। त्यसपछि फेरि अब यो सफा गर्नु पर्ने हुन्छ कि फेरि यस्तो अब यो सफा गर्नु पर्ने हुन्छ। सो त्यहाँदेखि स्वाट्टै सफा गरौँ। अब यसलाई चाहिँ धारातिर लगेर छोडिदिउँ। पहिला यसको ढक्कन लाऊँ। ल अब धारातिर लगेर छोडिदिउँ। अहिले खाना खाएपछि पखाल्नु हुन्छ। ए भागिहाल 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 भागिहाल। अब पखाल्नु चाहिँ खाना खाएपछि सबै भाँडा टक्क सबै साटसुट्टै पखालिदिने हो। बाहिरको बत्ती नै बालिहालौँ। टक्क अँठाइसी भइगयो त, बलिहाल्यो त। सो त्यही नै हो, जुन लगाएको छ है, जुन लगाएको छ बब्बाल तरिकाले। गाइस अब खाना नि पाक्यो भनौँ, यहाँ भात पनि उम्लिसक्यो टक्क लाएर हेर्ने हो भने आमा बास्ना फेरि। सो त्यही नै हो, भात पनि उम्ल्यो, त्यसपछि खाना पनि पाक्यो, तल काम पनि भ्यायो। अब त अब के गर्नु छैन, त्यही हो। अब एकचोटि नुहाउँछु, त्यो फ्रेस भएर सुत्नुपर्ने हुन्छ एकचोटि। अनि सो गाइस आजको भिडियो चाहिँ यति नै। आजको भिडियो चाहिँ यही अन्त्य एन्ड गरौँ। सो अनि हामी भेट्नेछौँ अब नेक्स्ट भ्लगमा। सो सबैजनाले माया देखाइदिनु भएको छ, बिस्तारै भयो नि, त्यही हो, लाइक गरौँ, सब्सक्राइब हानौँ च्यानललाई। सो आजको लागि चाहिँ यति नै भन्दै बाई बाई, हामी भेट्नेछौँ नेक्स्ट भ्लगमा।